११ नेपाली कलाकार जो भारतमा एकदम चर्चित छन्। कलाको कुनै सीमा हुँदैन। कलाकारहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाए भने जहाँ पुगेर पनि आफ्नो क्षमता देखाउन सक्छन्। नेपाली कलाकारिताको बजार सानो छ, यो सबैलाई जानकारी भएकै कुरा हो। तर कतिपय नेपाली कलाकारहरू छन् जसले अन्तर्राष्ट्रियमा चर्चा कमाउन सफल भएका छन्, जसमध्ये केही निकै चर्चित बन्न सफल भएका छन्। आज हामी ११ नेपाली कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ जसले बलिउडमा पुगेर आफ्नो प्रतिभा देखाएका छन्। नायिका मनिषा कोइराला। काठमाडौँमा जन्मिएकी अभिनेत्री मनिषा कोइरालाले मोडलिङबाट आफ्नो फिल्मी करियर सुरु गरेकी थिइन्। सुन्दर र प्रतिभाशाली अभिनेत्री मनिषा कोइरालाले बलिउडकी निकै लोकप्रिय नायिका हुन्। नेपालमा १० कक्षासम्म पढेर डाक्टर पढ्ने उद्देश्यले भारत पुगेकी मनिषाले आफ्नो आधा बाल्यकाल भारतमा बिताइन्। सुरुमा मोडलिङ गरेकी उनी त्यसपछि बलिउडमा प्रवेश गरिन्। दिल से, सौदागर जस्ता धेरै हिट फिल्महरूमा मनिषाको उत्कृष्ट अभिनय देख्न सकिन्छ। उनको परिचय नेपालको उच्च घरानासँग सम्बन्धित छ। उनी बीपी कोइरालाको नातिनी हुन्। नायक सुनिल थापा। खलनायकको भूमिकामा नेपाली चलचित्र क्षेत्रमा निकै प्रख्यात छन् सुनिल थापा। सुनिल थापा राते काइलाका नामले धेरै प्रसिद्ध छन्। नेपालमा उनलाई निकै डरलाग्दो खलनायकको रूपमा चिन्ने गरिन्छ। उनले १९७१मा एक दूजे के लिएबाट बलिउडमा डेब्यू गरेका थिए। थापा मुम्बईमा मोडलिङ पछि अभिनयमा फर्किए। त्यसपछि उनले नेपाली बाहेक धेरै हिन्दी र भोजपुरी फिल्महरूमा पनि काम गरे। तर सन् १९१४मा आएको प्रियङ्का चोपडाको फिल्म मेरी कोले उनलाई एक फरक चिनारी प्रदान गर्यो। त्यो चलचित्रमा उनले प्रियङ्काको प्रशिक्षकको भूमिका खेलेका थिए। अदिति बुढाथोकी। अदिति झापाको दमकमा जन्मेकी हुन्। नेपाल र भारतीय म्युजिक भिडियोमा काम गरिसकेकी अदिति क्रीबाट नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। नेपाली र भारतीय म्युजिक भिडियोमा काम गरिसकेकी अदितिले क्रीबाट नेपाली चलचित्रमा डेब्यू गरेकी हुन्। मुम्बईमा बसेर सङ्घर्ष गरेकी कम बोल्ने र सरल स्वभावकी सुन्दरी अभिनेत्रीको सुन्दरताको निकै चर्चा हुने गर्छ। क्रीमा काम गरेपछि केही नेपाली र पन्जाबी म्युजिक भिडियोमा पनि अभिनय गरेकी अदितिको कभरेज भारतमा चर्चित मिडियाले पनि बेला बेला गर्ने गर्छन्। लामो समयदेखि भारतमा बसेर बलिउड प्रवेशका लागि सङ्घर्ष गरिरहेकी उनले एक दर्जन बढी हिन्दी र पन्जाबी गीतमा आफ्नो अभिनय कला प्रस्तुत गरेका छन्। केही समय अघि तु मेरा नहीं गीत सार्वजनिक भएका थिए। गायक उदित नारायण झा। सप्तरी जिल्लामा जन्मिएका उदित नारायणले सन् १९७०मा रेडियो नेपालमा मैथिली लोकगायकको रूपमा आफ्नो करियर सुरु गरेका थिए। उनी नेपाली सङ्गीत क्षेत्रमा ८ वर्ष बिताएपछि बलिउडमा प्रवेश गरेका थिए। उनले बलिउडमा सन् १९८०देखि आफ्नो करियर सुरु गरे। अन्तर्राष्ट्रिय स्तरमा परिचित उदित नारायणले नेपाली, हिन्दी मात्र नभएर धेरै भाषामा गीत गाएका छन्। उदित नारायण बलिउडमा सबैभन्दा सफल गायक हुन्। Nepal best dancer Teriya Magar। १९ वर्षको उमेरमा चर्चित बनेकी टेरिया मगर अहिले १८ वर्षकी भइन्। डान्स रियालिटी सोबाट चर्चामा आएकी टेरियाको घर रूपन्देहीको रुद्रपुर हो। नृत्य कौशलका कारण भारतमा भएको प्रतियोगिता डान्स इन्डिया डान्समा पहिलो स्थान हासिल गरेपछि विश्वसामु चिनिन सफल भइन्। त्यस्तै डान्स इन्डिया डान्सको विजेता बनिसकेकी तेरिया भारतीय टेलिभिजन च्यानल कलर्स टिभीबाट प्रसारण हुने वास्तविक कार्यक्रम झलक दिखलाजा 9 को पनि विजेता बनिन्। त्यसपछि त झनै उसको चर्चा चुनियो। नायिका झरना बज्राचार्य। काठमाडौँमा जन्मिएकी झरना बज्राचार्य 1917 की मिस नेपाल पनि हुन्। उनले नेपालका धेरै सुन्दरी प्रतियोगिताहरू उपाधि जितेका छन्। उनले सन् 1917मा मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधि गरेको थिइन्। हतियार फिल्मबाट नेपाली चलचित्रमा डेब्यू गरेकी उनले 2004मा फिल्म लभ इन नेपालमा काम गरेकी थिइन्, जसमा सोनु निगम मुख्य भूमिकामा थिए। नायिका उषा पौडेल। जनकपुरमा जन्मिएकी उषा पौडेलले कर्मबाट नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। उनले धेरै चलचित्रमा काम गरिसकेपछि हिन्दी फिल्म उद्योगमा हात हालेकी थिइन्। धेरै सङ्घर्षपछि उनले बलिउडमा काम पाइन्। उनलाई अदालत जस्ता टिभी सिरियलमा देख्न सकिन्छ, जस्तै विभिन्न ब्रान्ड र टेलिभिजन विज्ञापनहरूमा पनि अभिनय गरेकी छिन्। नायिका माला सिन्हा। माला सिन्हा नेपाली मुलुकी भारतीय चलचित्र अभिनेत्री हुन्। उनले नेपाली, हिन्दी र बङ्गाली चलचित्रमा अभिनय गरेकी छिन्। हिन्दी सिनेमाकी दिग्गज कलाकार मालाले आफ्नो अभिनय करियर बङ्गाली फिल्मबाट सुरु गरेकी थिइन्। पछि नेपाली चलचित्रमा पनि काम गरेकी उनी बिस्तारै हिन्दी चलचित्रतिर गइन्। हिन्दी चलचित्र राधाका सङ्गम, शामका सिकन्दर, धन दौलत, कर्मयोगी, संयोग लगायत धेरै फिल्ममा काम गरेकी हिन्दी चलचित्रतिर गएपछि उचाइ चुम्न सफल भइन्। नायक भोजराज सापकोटा। हिन्दी चलचित्र बर्फीमा नायक रणबीर कपुर र प्रियङ्का चोपडासँगै अर्का कलाकार पनि चर्चामा आएका थिए। उनी हुन् भोजराज सापकोटा। फिल्म बर्फीमा उनले रणबीर कपुरको साथीको भूमिकामा काम गरेका थिए। उक्त फिल्ममा रणबीर बाहेक इलियाना डिक्रुज र प्रियङ्का चोपडा मुख्य भूमिकामा छन्। भोलाले यस फिल्ममा सहयोगी भूमिका निर्वाह गरेका छन्। गायिका पुर्णिमा श्रेष्ठ। नेपाली, हिन्दी, मराठी लगायत विभिन्न भाषामा गीत गाएकी पुर्णिमा श्रेष्ठ नेपाली मुलुकी गायिका हुन्। उनलाई सुषमा श्रेष्ठको नामले समेत चिनिन्छ। सुरुमा बाल कलाकारको रूपमा आफ्नो करियर सुरु गरेकी उनले पहिलो पटक 1971मा रमेश सिटीको फिल्म अन्दाजमा मैं होना बोलको गीतमा आवाज दिएकी थिइन्। त्यसपछि धेरै गीतमा आवाज दिएकी उनले माधुरी दीक्षितको फिल्मको प्रसिद्ध गीतमा पनि आवाज दिएकी थिइन्। गायक आदित्य झा। गायक आदित्य नारायण झा गायक उदित नारायण झा र दीपा झाको छोरा हुन्। आदित्य भारतमा जन्मिएका र हुर्केका कलाकार हुन्। तर पनि नेपाली परिवारमा जन्मेका आदित्यले बाल कलाकारको रूपमा बलिउडमा काम गर्न सुरु गरेका थिए। उनले पहिलो पटक नेपाली फिल्म मोहिनीमा आफ्नो आवाज दिएका थिए।